विजय साई विवादपछि पुनः मैदानमा गिनेज वर्ल्ड रेकर्ड एटेम्प्ट गर्दै भन्छन्, यदि म फेक भएको भए यति बेला जेलमा हुन्थेँ। चिफ्लेको मात्र हुँ, लडेको छैन, म फेरि फर्किँदैछु निराश भएका नेपाली जनतालाई विश्वासमा परिणत गर्नको लागि। नियमित 26 दिनको तपस्यापछि अब मेरो जीवनमा निकै सुधार आएको छ। मुख्य कुरा त म सर र इङ्ग्लिसमा बोल्न सक्ने भएको छु। दर्शकवृन्द, कुनै बेला म्यामरी किङको रूपमा चर्चामा रहेका विजय साईको विषयमा विशेष रिपोर्ट आज तयार गरेका छौँ। आजको यस रिपोर्टमा हामी जब नेल्सन डेलिसको अन्तर्वार्ता सार्वजनिक भयो तब विजय साईको तीव्र आलोचना पनि भयो। त्यसपछि एकाएक विजय साई एक दुई महिना कता गायब भए, के के गरे त्यो पिरियडमा, अझै किन आफ्नो अडान छाडेका छैनन् त? यदि फेक नै भएको भए किन प्रहरीले विजय साईलाई पक्राउ गर्दैन त? गिनेज वर्ल्ड रेकर्डमा पछिल्लो पटक नाम दर्ता गराएको समाचारमा आधिकारिकता के छ लगायतका विषयमा यो विशेष रिपोर्ट तयार गरेका छौँ। यो विशेष रिपोर्टलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका सबै विचारहरू तलको कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, सर्वप्रथम त गिनेज वर्ल्ड रेकर्ड विजयले एटेम्प्ट गरिसकेपछि हाम्रो पनि भेट भएको छ। हामीले उहाँको अन्तर्वार्ता लिने प्रयास पनि गऱ्यौँ, तर उहाँले मिडियामा सार्वजनिक हुन चाहनु भएन। तर अफलाइनमा विजय साईसँग डिटेलमा कुराकानी गरेका छौँ। त्यसको केही सारांश आजको यस भिडियो रिपोर्टमा तपाईहरुको माझमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, विजय साईसँग भेट भइसके पश्चात हामीले गरेको सिधा प्रश्न थियो, तपाईँ त फेक हुनुहुन्छ भन्ने प्रमाणित नै लगभग भइसकेन र अझै किन पुगेको छैन? अझै तपाईँ गिनेज वर्ल्ड रेकर्ड एटेम्प्ट गर्दै हुनुहुन्छ, आखिर के का लागि? यस प्रश्नमा विजयको उत्तर थियो, म फेक भएको भए उहिले नै जेलमा हुन्थेँ। म फेक होइन, तर हामीले गरेका केही गैर जिम्मेवारीपूर्ण कामले फेक प्रमाणित जस्तै भएका छौँ। र हामी हारेका छैनौँ, पुनः कम्मर कसेर गल्तीलाई सुधार्दै हामी लागिरहेका छौँ। जबसम्म हाम्रो सपना पुरा हुँदैन लागि पनि रहनेछौँ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न थियो, आफूलाई म्यामोरी किङ दाबी गर्ने तपाईँ नेल्सन डेलिसको अङ्ग्रेजी काण्डको विषयमा के बोल्नुहुन्छ कि? यस प्रश्नमा विजय साई भन्छन्, हो, म त्यति बेला चिफ्लेकै हो, मलाई इङ्ग्लिस आएन, तर म जब विवादले खपी नसक्नु भएपछि कालीकोट घरमा गएँ। त्यसपछि जङ्गलमा मेरो तपस्या सुरु हुन थाल्यो। करिब 26 दिनसम्म पानी र केही फलफुलको भरमा मैले काटेँ। करिब 26 दिनको तपस्यापछि मेरो जीवनमा धेरै सुधार आयो। मैले इङ्ग्लिस इम्प्रुभ गर्नका लागि पनि थुप्रै मेहनत गरेँ र अन्तिममा त भगवान स्वयं प्रकट हुनुभयो। म आगोमा पनि हाम फालेँ। मेरो इङ्ग्लिसलाई निखारता ल्याउनको लागि अथक मेहनत गरेँ। अहिले मलाई इङ्ग्लिस ल्याङ्ग्वेज मात्र होइन, अधिकांश भाषा बोल्न आउने भएको छ। अबका दिनहरूमा इङ्ग्लिसमा सुधार भएको देख्न सक्नुहुनेछ। नपत्याए हामीले गाउँमा खिचेको म इङ्ग्लिस बोलेको यो भिडियो सामग्री हेर्नुहोस्।
यसरी नै सम्पूर्ण भाषाहरू बोल्न सकिन्छ। अब म अहिलेसम्म मैले लगभग 8वटासम्म, 7वटा मैले भाषाहरू, विदेशका भाषाहरू बोले। S for fish, the formula for memory. Due to lockdown and other problems, I have not been able to show and will continue teaching as soon as the lockdown.
उहाँले हामीलाई यो भिडियो सामग्री देखाइसके पश्चात हामीले पुनः उहाँलाई प्रश्न गर्यौँ, तपाईँ मिडियादेखि किन भाग्दै हिँड्नु भएको छ त? तपाईँ सत्य हुनुहुन्छ भने छाती चौडा बनाएर आउनुहोस् न फेरि मिडियामा। यस विषयमा विजय साई भन्छन्, मलाई विजय साई भनेर नेपाली जनमा चिनाउनु पनि मिडियाकै हात छ। नाना थरी टाइटल लेखेर मैले दिनै नसक्ने क्वेसन सोधेर मलाई चिफ्ल्याउनु पनि मिडियाकै हात छ। अहिले त क्यामेरादेखि पनि मलाई डर लाग्न थालेको छ। जुन दिन राम्रो काम गर्छु त्यो दिन पुनः मिडियामा आउनेछु। मैले भर्खरै Guinness Book of the World Records पनि एटेम्प्ट गरेको छु। त्यसको डकुमेन्ट आउन अब केही दिन लाग्छ। यदि डकुमेन्ट मेरो हातमा आयो भने डकुमेन्टसहित गर्वका साथ मिडियामा आउने ठुलो धोको छ। दर्शकवृन्द, विजय साईसँग अहिले अधिकांश नेपाली असन्तुष्ट हुनुहुन्छ, तर यता विजय साई भने म फेक होइन, मेरा असन्तुष्ट भएका नेपाली मनहरूलाई पुनः सन्तुष्टि बनाउनका लागि म निरन्तर सङ्घर्षमा पुनः फर्किसकेँ भन्दै कम्मर कसेर लागिरहेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ त? विजय साईलाई के सन्देश दिन चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँको विचार लेख्नुहोला। र हामीले गरेको अर्को प्रश्न थियो, तपाईँ फेक हुनुहुन्छ भनेर विभिन्न मिडियाहरूमा न्युज आइसकेपछि प्रहरीले तपाईँले किन पक्रेन, तपाईँलाई पक्राउ गर्नमा चासो देखाएन भनेर सोधेको प्रश्नमा विजय भन्छन्, पहिलो कुरा म फेक भएको भए म एउटा फुच्चेको नेसनल मिडियाहरूमा अन्तर्वार्ता दिँदै हिँड्ने आँट हुन्थेन होला र विभिन्न व्यक्तित्वहरूले मलाई विश्वास गरेर मलाई पुरस्कार, मलाई घर दिनु हुँदैन थियो होला। म फेक छैन, फेक भएको भए त नेपालको कानुनले मलाई त्यसै कहाँ छोड्थ्यो र। दर्शकवृन्द, अन्तिममा विजय साईको ट्यालेन्ट देखेर कुनै दिन सम्पूर्ण नेपाली जनले विश्वास मान्नु भएकै हो, तर पछिल्लो समय विजय साई धेरै ठाउँमा चिफ्लिसक्नु भएको छ। यस विषयमा कुराकानी गर्नका लागि विजय साईलाई हामीले नियमित फलोअप गरिरहेका छौँ र उहाँले यथाशीघ्र अन्तर्वार्ता दिने पनि वचनबद्धता व्यक्त गर्नुभएको छ। उक्त अन्तर्वार्ता चुलबुले मिडियामा चाँडै आउने कुरा पनि यहाँहरूलाई अवगत गराउँदै यो विशेष रिपोर्टबाट कमेन्टमा विजय साईको विषयमा के भन्न चाहनुहुन्छ निर्धक्कताका साथ लेख्नुहोला भन्दै यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।
Is over and their well also falls. Accusations on me that I treat people with 450,000 rupees, when in reality we just took prepayment from 140 students and will return the amount to them if they don't want to learn. Finally, I would like to request you all to be a little patient and soon you will see me prove my abilities. Thank you. यो इङ्ग्लिस है, यसरी नै सम्पूर्ण भाषाहरू बोल्न सकिन्छ। अब म अहिलेसम्म मैले लगभग 8वटासम्म, 7वटा मैले भाषाहरू, विदेशका भाषाहरू बोले। त्यसै गरी अब यी 7वटा भाषाहरू के बोलेको थिएँ, के बोलेको हुँ भनेर नेपालीमा अनुवाद गर्दैछु। नमस्कार, मेरो नाम विजय शाही।